मैले आकलन गरेर हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नि 5 वर्ष यो सरकार चल्छ।
त्यस आधारमा सोधिरहेका छौँ हामी तपाईँलाई।
मैले ध्यान मार्फत म विशेष गरेर काली साधक हो, म कालीको सेवक हो, दास हो। मैले आफ्नो साधनामा र हेर्दाखेरि चाहिँ नि
तपाईँहरू त अक्षताबाट दाना समातेर हेर्नुहुन्छ नि, उहाँको फोटो राखेर कहिले हेर्नुभयो तपाईँले?
केही समय म चिन्तन गरिरहेको अवस्थामा चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ बालेन सरकारको चाहिँ राम्रो देखेँ मैले।
देशमा पहिलो पटक विद्युत निर्यात गर्न थालिएको छ।
5 वर्षको यो कार्यकाल राम्रो छ र उनको चाहिँ नि परिवर्तन एकदमै हुन्छ।
रवि लामिछानेलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँको के देख्दै हुनुहुन्छ? उहाँको केस पनि चलिरहेको छ, के देख्दै हुनुहुन्छ तपाईँहरूले?
मैले मेरो दृष्टिबाट हेर्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ
ग्लोबल कनेक्ट टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। यति बेला हामी एउटा विशेष संवादमा रहेका छौँ। विशेष संवाद यस अर्थमा छ कि आज हामी केही भविष्यका कुरा, केही वर्तमानका कुरा, यसलाई हामी ज्योतिष्य शास्त्र तथा झाँक्री गुरुबाट जान्ने कोसिस गर्नेछौँ। यति बेला हाम्रो बिचमा हुनुहुन्छन् एकदमै चर्चित गुरु श्रीराम केसीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु तपाईँले।
धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? अहिलेको तत्कालीन अवस्थालाई तपाईँले हेरिरहनु भएको होला, निहालिराख्नु भएको होला र समय कालखण्डमा तपाईँहरू जस्तै तपाईँहरूका साथीहरूले केही केही विषयहरू उठान गरिरहेकै हुन्छन्। यस्तो हुन्छ, समय घटना परिधिलाई लिएर बिचबिचमा विभिन्न किसिमका संवादहरू गरिरहनुहुन्छ र आफ्नो देखे अनुसारको कुराहरू पनि भविष्यवाणी गरिरहनुहुन्छ। अहिले तत्कालीन समयमा नेपालमा हामीले भविष्यवाणी गर्नुपर्ने अवस्था जस्तै देखिएको छ। मान्छेहरू यतिसम्म भइसक्यो कि तपाईँ त गुरु हुनुहुन्छ, यहाँ मान्छेलाई वर्तमानमा बाँच्ने रहरै छैन, भविष्यमा रमाउने इच्छा जागिरहेको हुन्छ। म भविष्यमा के हुन्छु भन्ने कुराहरूले बढी पोलिरहेको छ मान्छेहरूलाई। यसै सन्दर्भमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। सुरुमा म तपाईँलाई एउटा प्रश्न छ, वर्तमान राजनीतिलाई तपाईँले निहाल्दाखेरि कसरी निहालिराख्नु भएको छ अहिले?
अब यो विषयमा मैले भनिरहँदाखेरि चाहिँ नि देश राष्ट्र चाहिँ एउटा शान्त हुनुपर्छ, जुन पहिला थियो त्यही हिसाबमा चाहिँ एउटा शान्त देशको परिकल्पना सबै नेपाली नागरिकहरूले गरेका छन् र गर्नु स्वाभाविक कुरा पनि हो। त्यसमध्येमा हामी पनि पर्छौँ। रह्यो कुरा सरकारको, जुन सरकार आए पनि देशमा सुशासन शान्ति कायम हुनुपर्छ। अहिले पछिल्लो समयमा चाहिँ नि जुन बालेन सरकार आउनु भएको छ राजसभाबाट, मैले चुनाव अघि पनि यो कुरा मैले भनेको थिएँ, सायद मेरो बाढीहरू चाहिँ नि मिडियामा आयो आएन त्यो मलाई थाहा भएन। तर जुन पछिल्लो समयमा जुन राप्रपाको सरकार आएको छ र बालेनजीले प्रधानमन्त्री हुने भन्ने कुरामा विषयमा विशेष गरेर छलफल भइरहेको छ। यो विषयमा एउटा काठमाडौँको मेयर भएर जुन जति उहाँले चाहिँ नि विकास गर्नुभएको छ त्यो हिसाबले देश राष्ट्रमा को लागि पनि उहाँले सोच्नुहुन्छ र विकास गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। म कुनै पार्टीगत हिसाबमा चाहिँ म बोल्दैन, म कुनै पार्टीको चाहिँ होइन, तर म एउटा चाहिँ नि आम एउटा नागरिक भएको हिसाबले चाहिँ नि बालेन सरकारले देशलाई एउटा राम्रो परिवर्तनको रूपमा लानुहुनेछ र देशमा एउटा राम्रो सुशासन र शान्ति कायम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
तपाईँ एउटा नागरिक भएर तपाईँले आफ्नो प्रस्तुति दिनु र विश्वास जगाउनु एक अर्थको कुरा हो। तपाईँ भविष्यका कुरा गरिरहँदाखेरि, आफ्नो भविष्यवाणी गरिरहँदाखेरि के देख्नुहुन्छ? सरकार कस्तो हुन्छ, कति चल्ला जस्तो लाग्छ? हामीले बिचबिचमा देखिरहेका छौँ, सुनिरहेका छौँ कि सरकार टिकाउन 5 वर्ष टिक्दैन, 2-4 महिनामै 2-4 महिना पनि बस्छ बस्दैन भन्ने पनि प्रश्नावलीहरू खडा भइरहेका छन्। तपाईँले के देखिरहनु भएको छ?
निकै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अहिलेको समय सामयिक विषयको प्रश्न हो यो। मलाई जहाँसम्म लाग्छ मेरो अनुमान है, यो हामीले एउटा अनुमानको रूपमा बोल्ने हो। यो कुरा ठ्याक्कै भन्ने कुरा, स्योर ग्यारेन्टी भन्ने कुरा चाहिँ केही कुरा पनि हुँदैन, किनभने हाम्रो जिन्दगी पनि ग्यारेन्टी हुँदैन। त्यसले गर्दा कुनै पनि कुराको ग्यारेन्टी चाहिँ हुँदैन। जहाँसम्म लाग्छ मेरो सोच र विचार र मैले चाहिँ देखेअनुसार उहाँको चाहिँ नि सरकार चाहिँ 5 वर्ष चाहिँ नि कार्यकाल पुरा गर्छ। किनभने जे जति अवस्थामा जेनजी आन्दोलनको विषयमा चाहिँ नि महिला चाहिँ नि हाम्रो राष्ट्रपतिज्यूले चाहिँ नि सरी प्रधानमन्त्रीज्यूले चाहिँ नि जुन तरिकाले चाहिँ चुनाव गराउनु भयो त्यो हिसाबले अहिले जुन तरिकाले अहिले बालेनको सरकार छ अहिले राप्रपाबाट, त्यो हिसाबले 5 वर्ष चाहिँ नि यो सरकार चल्छ जस्तो मलाई लागेको छ हैन, एउटा अनुमानको कुरा हो, स्योर ग्यारेन्टी चाहिँ म भन्न सक्दिनँ, तर पनि मैले आकलन गरेर हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नि 5 वर्ष यो सरकार चल्छ।
होइन, तपाईँहरूले भविष्य हेर्नुहुन्छ नि त, कोही पनि मान्छेहरू आउँछन् तपाईँलाई, तपाईँ त हेर्नुहुन्छ, तपाईँको उहाँको भविष्य किटान गर्नुहुन्छ, त्यस आधारमा सोधिरहेका छौँ हामी तपाईँलाई।
मैले ध्यान मार्फत, म विशेष गरेर काली साधक हो, म कालीको सेवक हो, दास हो। मैले आफ्नो साधनामा र हेर्दाखेरि चाहिँ नि 5 वर्ष जान्छ जस्तो मलाई लागेको छ।
कहिले बालेनलाई लिएर तपाईँहरू त अक्षताबाट दाना समातेर हेर्नुहुन्छ नि, उहाँको फोटो राखेर कहिले हेर्नुभयो तपाईँले?
मैले त्यस्तो कहिले पनि गरिनँ। मैले त्यस्तो उहाँको फोटो राखेर, मैले उहाँको नामबाट अक्षता छुवाएर त्यस्तो गरेर मैले कहिले पनि हेरिनँ। कहिलेकाहीँ कुनै बेलामा चाहिँ मलाई देशको विषयमा चिन्ता हुँदाको अवस्थामा चाहिँ के होला त, उहाँबाट के यो देशमा के सुशासन कायम होला, शान्ति कायम होला त भनेर भन्ने विषयमा कहिलेकाहीँ म आफै एउटा आम नागरिकको हिसाबले सोच्दाखेरि र त्यो जुन जेनजीको घटनामा जुन घटित घटनाहरू भए त्यो विषयमा मलाई पेट पोल्दाखेरिको अवस्थामा चाहिँ केही समय म चिन्तन गर्दाको अवस्थामा चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ बालेन सरकारको चाहिँ राम्रो देखेँ मैले। 5 वर्षको यो कार्यकाल राम्रो छ र उनको चाहिँ नि परिवर्तन एकदमै हुन्छ। त्यो किन आजको भोलि चाहिँ हुँदैन, किन हामीले भविष्य देख्नु छ, भविष्यमा आजको भोलि हुँदैन। यो कुनै 2.5 घन्टाको फिल्म होइन जुन एकै ठाउँमा चाहिँ सुख दुःख सम्मिश्रण भएर आइहाल्ने खालको त्यो फिल्ममा मात्रै हुन्छ। यो रियालिटी जिन्दगी हो, लाइफमा चाहिँ केही समय लाग्छ तर परिवर्तन अवश्य हुन्छ।
तपाईँहरू जस्तै गुरुहरू भविष्यवाणी गर्नुहुन्छ नि, उहाँहरूले 100% यो ठोकुवाका साथ यस्तै हुन्छ भनेर किटान गर्नुहुन्छ।
यो 100
वास्तवमा मैले जान्न चाहेको के भविष्यवाणी गर्दाखेरि ज्योतिष शास्त्र तपाईँ आफै विद्यार्थी भएकोले एउटा माताको सेवक हुँ म भन्नुभयो, के वास्तवमै हरेक कुराहरू 100% सम्भव तपाईँहरू देख्नुहुन्छ कि उहाँहरूले अलिअलि देख्ने अलिअलि बढाइ चढाइ गरेर प्रस्तुत गर्नुहुन्छ?
यो एकदमै राम्रो प्रश्न आयो। अहिलेको यो समसामयिक विषय हो यो। अहिले कति अवस्थामा कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू भाइरल हुनको लागि अनि आफूसँग चाहिँ नि ग्राहक टान्नको लागि पनि मान्छेले दुई चारवटा कुरा फुर्का जोडेर चाहिँ भन्छन्, तर 100मा 100 सबै कुरा देखिने र 100मा 100 भन्ने कुरा केही पनि हुँदैन। कहिलेकाहीँ यस्तो हुन्छ कि ग्रहदशाहरू नक्षत्रहरू पावरफुल भए पनि कहिलेकाहीँ एउटा सानो नक्षत्रले पनि चाहिँ नि कायापलट हुन्छ क्या। त्यसले गर्दाखेरि 100मा 100 भन्ने कुरा चाहिँ केही पनि हुँदैन। यो भविष्य यो हुँदै हुँदैन, यो नहुने कुरा हो, यो असम्भव कुरा हो। यो भविष्यवाणी योमा यो नै 100मा 100 भन्ने चाहिँ म मान्दिनँ, यो हुँदैन।
रवि लामिछानेलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँको के देख्दै हुनुहुन्छ? उहाँको केस पनि चलिरहेको छ, के देख्दै हुनुहुन्छ तपाईँहरूले?
मेरो दृष्टिबाट हेर्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ एउटा स्वच्छ छवि भएको राम्रो पत्रकार। जतिखेर देश विदेशमा धेरै नेपाली चेलीहरू चाहिँ नि आपद विपदमा थिए त्यतिखेर चाहिँ नि उहाँले धेरै उद्धार गर्नुभयो, धेरैका चाहिँ नि बोलीहरूलाई बुलन्द बनाइदिनु भयो, आवाजको रूपमा, एउटा टेलिभिजनको रूपमा, एउटा चाहिँ नि पत्रकारको रूपमा चाहिँ उहाँले जति लिएर आउनुभयो त्यो पछि चाहिँ मलाई उहाँको एकदमै राम्रो लाग्छ। मैले उहाँलाई एउटा राम्रो कुशल एकदमै राम्रो पत्रकारको रूपमा देख्छु।
कस्तो देख्नुहुन्छ भविष्य उहाँको? अब त उहाँलाई प्रतिशोध गर्ने व्यक्ति पनि छैनन्, बरु उहाँ प्रतिशोध गराउ आफू गर्न सक्ने ठाउँमा पुग्नु भएको छ।
मैले उहाँलाई राजनीति भन्दा पनि मिडिया फिल्डमा चाहिँ उहाँलाई मैले एकदमै राम्रो देख्छु।
राजनीति त्यति राम्रो छैन,
मैले त्यति राम्रो देखाएको छैन। मैले यो भन्दा भन्दै फेरि यो होइन कि उहाँले राजनीति नै छोड्नुहोस्, पत्रकारितामा फर्किनुहोस् भन्नु खोजेको चाहिँ होइन, तर मैले उहाँको भविष्य पत्रकारमा देखाएको छु।
उहाँलाई यो सहकारी जुन चलिरहेको छ नि यो प्रकरण, यो यसले छोड्ला?
यो चाहिँ यस्तो हुन्छ, अब यो विषयमा मैले धेरै खासै चाहिँ बुझेको छैन, तर यदि के उहाँलाई साँच्चै नै यो जालझेलमा पारेको हो भने चाहिँ उहाँ अवश्य पनि अहिले उहाँको सरकार छ, उहाँ बाहिर एकदमै भनौँ न स्पष्ट रूपमा चाहिँ नि उहाँले आफ्नो बारेमा भन्ने ठाउँ अवसर छ। अब यदि के उहाँ साँच्चै नै भित्री रूपमा चाहिँ नि बाहिर नदेखेको र भित्री रूपमा चाहिँ नि त्यो काण्डमा मुसिनु भएको हो भनेदेखि के भन्छ अब नेपाली उखान, जसले कालो खान्छ उसले अँगार चाहिँ नि फ्याँक्नुपर्छ। त्यो हिसाबले चाहिँ नि कालो कालो सेतो सेतो नै हुन्छ, दिन दिन हुन्छ, रात रातै हुन्छ, यसलाई कसैले नकार्न सक्दैन। यदि उहाँ गलत हुनुहुन्छ भने यसको सजाय उहाँले पाउनुपर्छ। यदि उहाँको गलत होइन तर उहाँलाई चाहिँ नि परिवञ्चमा पारेर चाहिँ फसाएको हो भने उहाँ निर्दोष साबित हुनुपर्छ।
तपाईँको हेराइको दृष्टिले चाहिँ के लाग्छ तपाईँलाई?
मेरो हेर्दाको दृष्टिकोणले हेर्दा र बुझ्दा चाहिँ निर्दोष हुनुहुन्छ जस्तो मलाई लाग्छ।